शरणागतं कृष्ण।
उनलाई पुर्याउनका लागि म आफै जान्छु भनेर गाडीमा चढ्छौँ त? बेहुली अनुहार आएपछि चढ्छौँ? चढ्नुहुन्छ कि क्या यताका? हँ? चढ्दैन है। चढाउँछौँ, गाडीमा बसाउँछौँ, बोल्ने चिजहरू बोल्छौँ, गर्ने चिजहरू गर्दछौँ, तर गाडीमा चढाइसकेपछि हात हल्लाएर बिदा। सुसेन नाम गरेका दोस्रा सन्तान जन्मिए, उनलाई पनि मारिदिए। भद्रसेन नाम गरेका तेस्रा सन्तान भए, उनलाई पनि मारिदिए।
स्वागतं सुस्वागतं शरणागतं कृष्ण कृष्ण शरणागतं कृष्ण हो स्वागतं कृष्ण शरणागतं कृष्ण।
नित्यं लक्ष्मी तिष्ठति सर्वदा। गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपह्वये श्रियम्। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यताम्। चन्दनम् अनुलेपयामि भगवन् श्री।
ल अब हाम्रा कला।
Hello, good afternoon. आज शुभ दिन हो सबैलाई। जय श्री राधे। आजको दिन सबैजनालाई जय श्री राधे। आज श्रीमद् भागवत महापुराण कपरसुक्खामा लागिरहेको छ। श्रीमद् भागवतको कथा तपाईँलाई सुनाउन गइरहेको छु। म चाहिँ होइन, वक्ता चाहिँ अरू नै हो, त्यो चाहिँ नभन्नु होला, नसोचिदिनु होला। कहाँ हुन्छ, कसरी ठाउँ, कुन ठाउँमा छ हेर्न गइरहेको छु म चाहिँ। तपाईँलाई पनि हेराउन चाहन्छु। यही ठाउँ हो, यही ठाउँबाट सिधा यही ठाउँ बाटो बाटो जान्छु। कच्ची बाटो छ, शान्त वातावरण, एकदम दामी छ वातावरण। एक मन एक चितले तपाईँ सुन्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब सेयर गर्नुहोला र कमेन्टमा जय श्री राधे अनिवार्य गरिदिनु होला। हेर्दै जाउँ। ए बाटोबाट जान्छु। आहा, कपरसुखा यहीँ नजिकै हो, धेरै टाढा पनि छैन। के राम्रो लहरा भनेपछि रहर हो यो, रहरको बोटहरू छ। दाल खाने रहरको दाल एकदम भिटामिन हो। धान काटिसकेको छ सबै मान्छेहरू, कोही कोही मान्छे बाँकी छ काट्न, यता सबै काटिसकेको छ। यो डेरामारी गाउँ भन्छ यो, जुन ताल भएको बोर्ड देख्नुहुन्छ, यो सन्थाल बस्तीहरू छ यहाँ चाहिँ। सन्थाल बस्ती केही केही बस्तीहरू छ। जय महादेव। यहाँ पुराण सन्थाल बस्ती छ। जहाँ पुराण लागिरहेछ त्यहाँ पनि सन्थाल छरछिमेकमा छन्। विष्णु लक्ष्मी विष्णुजीको मन्दिरमा पुराण लागिरहेको छ। उतो भाइहरू माछा मार्दैछन्। मार है मार। त के कतिवटा मार्यो माछा भाइ? कतिवटा मार्यो? धेरै छ, ठुलै खाडी रहेछ यहाँ। ल मार्दै गर भाइ।
सन्थाल बस्ती, सन्थालको घरहरू। सानो गाउँ छ, पहिला धेरै ठुलो जमघटको गाउँ थियो, टुक्रिएर फाटाफुट्टा भएको छ। आहा, हाँसहरू धान खाँदैछ। हाँस कुखुरा पाल्ने गर्छन् यहाँको समाजहरू। यहाँको घर। सानो ट्र्याक्टर। यो मन्जी थान, मन्जी थान हो। यही छेउमा पोखरी छ, ठुलो ठुलो पोखरी छ। यहाँ पनि सन्थालको घर छ। क्या राम्रो सिन।
यिनलाई पुर्याउनका लागि म आफै जान्छु भनेर गाडीमा चढ्छौँ त? बेहुली अनुहार आएपछि चढ्छौँ? चढ्नुहुन्छ कि क्या यताका? हँ? चढ्दैन है। चढाउँछौँ, गाडीमा बसाउँछौँ, बोल्ने चिजहरू बोल्छौँ, गर्ने चिजहरू गर्दछौँ, तर गाडीमा चढाइसकेपछि हात हल्लाएर बिदा गर्छौँ हामी, होइन? हेर्नुहोस् त, हामी कति सजिलै बिदा गर्छौँ, तर कंसले त्यसो गरेन सज्जन। कंसले त्यसो गरेन, हामीभन्दा एक स्टेप माथि रहेछन् कंस त। हेर्नुहोस्, कंसले त्यसो गरेनन्, लगेर बसाए, विराजमान गराए बहिनीलाई ज्वाइँलाई। विराजमान गराइसकेपछि अब कंसले त पठाइदिलान् भनेको त कंस के भन्छन्? म बहिनी ज्वाइँलाई अरूलाई पठाउन लाउँदिनँ, म आफै रथ चलाएर जान्छु भने आफैको ड्राइभर भयो कंस त। आफै रथमा चढी घोडाका लगाम आफ्नो हातमा लिए घट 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 घोडा आफैले चलाउन थाले, चलाउन थाले। सज्जन, हामी जति नै माया गरे पनि आफ्नै छोरी ज्वाइँलाई पुर्याउन म आफै जान्छु, ड्राइभर तिमी बाहिर निक्ल भन्दैनौ नि, भन्छौ त? ड्राइभर तिमी बाहिर निक्ल, मेरी छोरी मेरो ज्वाइँ तिमीलाई किन पुर्याउनु पर्यो, म आफै पुर्याउँछु भन्छौ त? भन्दैनौ सज्जन। तर कंसले गरे, यहाँ गरेर देखाइदिए कंसले। किन? किनकि सज्जन बुझ्नुपर्ने एउटा कुरा अलि धेरै छ। अलि दुष्ट व्यक्तिले राम्रो काम गर्यो भने अलि ढाँचा धेरै गर्छन् अरे कि देखाउनका लागि जसले काम गर्छ नि अलि ढाँचा धेरै गर्छन् अरे। बोलो राधे राधे। कंसले त यसरी गरिदिए, मेरी बुइनी मेरा ज्वाइँ म पुर्याउन जान्छु भने कहिले जिन्दगीमा आफू रथ चलाउने बनेका थिएनन् कंस। उसका रथ अरूले चलाइदिन्थे, तर आफ्ना बुइनी ज्वाइँलाई पुर्याउन जाँदा आफै रथ चलाउनेवाला भए। रथमा चढी गट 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 रथ अगाडि बढाउन लागे। त्यो देखेपछि त सबै चकित भए, राम राम हाम्रा कंस हेर कति उदार हेर्दै रहेछ। अरूलाई उसका सैनिक छन्, सेना छन्, उनका दासहरू छन्, अरूलाई हराउन सक्थे नि त, तर आफै चढी आफै रथ हाँक्न तयार भएका छन् भनेपछि त सानो हृदय रहेछ कंसको? रहेनछ, ठुलो हृदय रहेछ, विशाल हृदय रहेछ। हामीले सब कंसलाई चिनेकै रहेनछौँ। हेर, साह्रै असल हुनुहुँदो रहेछ हाम्रो महाराज भनेर सबै दङ्ग भए कंसको जय जयकार हुन लाग्यो सज्जन। सबैले जय जयकार लगाउन लागे, कंस महाराजको, कंस महाराजको, कंसको जय। हे भगवान, कंसको जयकार लाग्यो सज्जन। भोला भाला नगरवासीले त जयकार बोलिदिए बोलिदिए, हुँदा हुँदै बिरान मुनिका भक्तले पनि जय लगाइदिनु भयो। कंसको हृदय कस्तो होला? कंस जस्ताको हृदय बडा विस्तार भयो, बडा खुसी भए कंस। अरे राम राम, निकै मेरो प्रभु त रहेछ नि क्या हो, चारैतिर जय जयकार हुँदैछ। प्रसन्न भएका कंस अगाडि बढ्न लागे। देवताले जब सुने राम राम राम, कंसले पाखण्ड मचाएको छ, यसलाई छोड्नु हुँदैन। तब आकाशवाणी देवताहरूले आकाशवाणी गरिदिए सज्जन, आकाशवाणी गरिदिए, हे कंस, जसलाई तिमी लिएर जाँदैछौ त्यही बुइनीबाट जन्मेको आठौँ गर्भ तिम्रो काल हुनेछ, काल भनिदिए। अस्यस्त्वमष्टमो गर्भो हन्ता अयं बहसै बुध। अरे मूर्ख, अहिले त लिएर जाँदै गर बुइनी भनेर, तर यहीबाट जन्मिने आठौँ गर्भ तिम्रा लागि काल हुनेछ। काल भन्ने बित्तिकै कंस त सलाक सुलुक भइहाले। राम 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 राम, योबाट जन्मिने आठौँ गर्भ मेरो काल, त्यसो हो भने म छोड्दिनँ भने अहिले हातमा लगाम पक्रिरहेका कंसले तत्काल तरबार पक्रिए सज्जन। च्याप्पै हेर्नुहोस् त, दुष्टलाई न तरबार पक्रिन समय लाग्यो न लगाम पक्रिन। हेर्नुहोस् त, यस्तो हुन्छ दुष्ट। सज्जन भएको भए एकछिन सोध्थे होला, होइन तरबार त पक्रिहाल्नु हुँदैन हो, अलि ठाउँ होइन यो भन्थे होला। तर दुष्ट हेर्नुहोस्, विचार गर्नुहोस्, दुष्ट र शङ्खहरूले फुकेपछि मात्रै बच्छ अरे सज्जन। कोही दुष्ट छेउछाउका दुष्ट बजे भने नि बुझ्नु के त भन्दा कसले फुक्दैछ भनेर पहिले फुक्नेवाला हेर्नुहोस्, नभए दुष्टलाई मतलब छैन, अरूले फुकेपछि बज्ने चिज हो। कंस पनि दुष्ट, तर त्यतिन्जेल बजेनन् जबसम्म आकाशवाणी भएन। आकाशवाणी हुने बित्तिकै कंस जुरमुर गरेर उठे, हातमा तरबार लिए। यदि यहीबाट जन्मिने आठौँ गर्भ मेरो काल हुन्छ भने यसको गर्दनमा काटिदिन्छु भनेर देवकीका काँधमा तरबार तेर्साए, काट्न तयार भए सज्जन। मार्छु यसलाई, काटिदिन्छु, किनकि यसलाई मारे भने योबाट सन्तान कसरी जन्मिन्छ? योबाट जन्मिने आठौँ गर्भ मेरो काल हुन्छ भनेको छ। यसलाई नै मैले मारिदिएँ भने योबाट जन्मिने सन्तान जन्मिँदैन। कहिलेकाहीँ बाँसुरी बज्यो, बाँसुरीको ध्वनि आयो भने त्यो बाँसुरीलाई फुटाउने होइन, बाँस नै सिद्ध्याइदिने। यसैले नरहे बाँस नबजे बाँसुरी भन्छ। बाँस भयो भने त बाँसुरी बज्ने, बाँसै रहेन भने के हुन्छ? बाँसुरीको कुनै सम्भावना हुँदैन। यसलाई मैले मारिदिएँ भने योबाट आठौँ गर्भ जन्मिनेवाला छैन। कंसले मार्न तयार भए। तब वसुदेवले अनेकन उपाय गर्नुभयो, हात जोड्नुभयो, बिन्ती गर्नुभयो, जन्मेका बच्चा तपाईँलाई दिएर दिन्छु, तपाईँले मार्नु, तर देवकीलाई केही नगर्नु भनेर हात जोडिसकेपछि अन्तिममा कंसले छोडिदिए सज्जन। तब कंसले वसुदेव र देवकीलाई ल्याएर विवाहकै दिन जेलमा थुनिदिए सज्जन। विचार गर्नुहोस् त, विवाहका दिन आफ्नी बुइनी आफ्नो ज्वाइँ जसले आफू नै बसेर विवाह गराएका थिए तिनै बुइनी ज्वाइँलाई ल्याएर जेलमा थुन्ने कंस कस्ता दुष्ट होला हेर्नुहोस् त। विवाहको दिन कमसेकम विवाह चाहिँ सकियोस्, त्यसपछि भोलि पर्सि त जानेछ भने भए त हुन्थ्यो नि। विवाहकै दिन बुइनी ज्वाइँलाई ल्याएर जेलमा थुनिदिए। समय व्यतीत हुँदै गयो। कालान्तरमा तिनी बुइनीको गर्भबाट पहिलो सन्तान जन्मिए, जसको नाम कीर्तिमन्त थियो सज्जन। तिनी जन्मिएका सन्तानलाई लिएर वसुदेव कंस भएका ठाउँमा गए। कंसले दयावान भावना राखेर फर्काइदिए। नारदजीको प्रेरणाबाट फेरि मार्ने प्रयास गरे तिनीलाई र तिनी वसुदेव र देवकीका पहिलो सन्तानलाई भुइँमा पछारेर मारिदिए सज्जन। पहिलो सन्तान यसरी सकिए। सुसेन नाम गरेका दोस्रा सन्तान जन्मिए, उनलाई पनि मारिदिए। भद्रसेन नाम गरेका तेस्रा सन्तान भए, उनलाई पनि मारिदिए। ऋजु संवर्धन नाम गरेका छोराहरू हुँदै गए, सबैलाई मार्दै मार्दै गए। अब जब सातौं गर्भको पालि आयो, त्यो समय साक्षात् सङ्कर्षण भगवानको आगमन भयो। योगमायाले त्यही सातौं गर्भलाई रोहिणीका गर्भमा स्थापित गरिदिन्। यसरी सातौं गर्भ कंसले मार्न पाएन।
6वटा त लगातार मारिदिए, सातौं गर्भ मार्न पाएनन् सज्जन। अब आठौं गर्भको पालो आयो। आठौं गर्भका लागि आकाशवाणीले भने झैँ साक्षात् भगवान श्री हरि आउनेवाला हुनुहुन्थ्यो। साक्षात् हरिको आगमन हुनेवाला थियो। भगवान श्री हरिले आफ्नो तेज मात्र देवकीको गर्भमा निहित गरिदिनुभयो। अब देवकीका गर्भमा भगवान आएर बस्दा त त्यो कारागार कालो न कालो डरलाग्दो कारागार त उज्यालो पो भयो। कंस छक्क पर्न लाग्यो, होइन के हुन्छ यो, सबै बत्ती निभाए पनि उज्यालो न उज्यालो पो हुन्छ त, के हो यस्तो चाल? कंस डराउन लागे। कंसलाई अब राम्रा मिठा मिठा सपनाहरू देखिन लागे। सज्जन ध्यान दिनु होला है, बोलो राधे राधे।
राधे राधे।
यस्तो सपना साह्रै मिठो हुन्छ सज्जन, कंसले देखे जस्तो सपना। कंस कस्तो सपना देख्दैछन्? अनुहारभरि कालै कालो घसेको, गदामाथि बसेको, जङ्गलतिर पसेको, बोलो राधे राधे। त्यस्तो सपना देख्दैछन् कंस। राम राम राम। कालामा काला लुगा लाएका छन्, गधामाथि बसेका छन्, अनुहारभरि विकृत वस्तुहरू घसेका छन्, आफ्नो छायामा पालै पाल परेको देखिन्छ। सज्जन, यस्तो सपना साह्रै असल कंस जस्ताका लागि। कसका लागि? कसका लागि? कंस जस्ताका लागि। किनकि यो जाने खालको सपना हो। बोलो राधे राधे। कंस जस्ताका लागि त राम्रो सपना हो, तर सज्जनका लागि त्यति राम्रो सपना होइन सज्जन, किनकि यो लैजाने खालको सपना हो। कंस विक्षिप्त भयो। कस्तो सपना देखियो यो? झरक जुर्क कोल्टी फेर्दै थियो, कोल्टिँदै कोल्टिँदै थिए। त्यतिकैमा भाद्र महिना लाग्यो, कृष्ण पक्ष आयो, अष्टमी तिथि आयो, बुधबार आयो, रोहिणी नक्षत्र लाग्यो, रातको 12 बज्यो। त्यतिकैमा साक्षात् भगवान प्रकट हुने अवस्था आयो। साक्षात् भगवान प्रकट हुनुभयो, हातमा शङ्ख चक्र गदा पद्म, शिरमा मुकुट, दिव्य वेणुनाद साथमा लिएर भगवान श्रीहरि प्रकट हुनुभयो। देवकी त हेरेको हेरै हुनुभयो, होइन के देख्दैछु, के देख्दैछु म? म त साना भएर आउँछन् भनेको त यहाँ त ठुला बनेर पो आए त, चार हात लिएर आएका छन्, अब के गर्नु? माता देवकीले त हात जोड्नुभयो, होइन म त छोरा बनेर आउँछन् भनेका त बुवा बनेर पो आए त, यहाँ त हेर्नुहोस् त, चार हात लिएका छन्, दिव्य रूपलाई धारण गरेका छन्। माता देवकीले हात जोड्नुभयो, प्रभु के हो यो? भगवानले भन्नुभयो, आमा म तपाईँलाई केही बताउनका लागि आएको, बताएपछि सानै हुन्छु, चिन्ता नगर्नुहोस्। मैले अवतार लिइसकेपछि तपाईँ कंससँग डराउनु पर्दैन, केही गर्नु पर्दैन। जब यहाँ म सानो रूपमा आउँछु त्यति बेला हजुरले मलाई यहाँबाट लिएर गोकुलमा लगेर छोडिदिनु, नन्द बाबाका घरमा। त्यति भन्नका लागि आएको, अरू सबै म मिलाउँछु भन्नुभयो। भगवान तिरोहित हुनुभयो। नभन्दै तिनै विराट रूपमा देखिनुभएका श्रीहरि जगदीश्वर परमात्मा परमेश्वर त्यही स्थानमा ती वसुदेव र देवकीले हेर्दै गर्दा नै सानो बालक बन्नुभयो। सज्जन, साना बालकको रूपमा भगवान परिणत हुनुभयो। उनीलाई बाल गोपाल भनियो। बोले बाल मुकुन्द भगवानको, साक्षात् बाल मुकुन्द भगवानको प्राकट्यता भयो। प्रकट हुनुभएका बाल मुकुन्दलाई वसुदेवले आफ्नो शिरमा राख्नुभयो। शिरमा राख्ने बित्तिकै हातमा लगाएका हतकडी खोले, गोडामा लगाएका नेलकडी खोले। अलिकति अगाडि बढ्दै गर्दा कंसको कारागारमा लगाएको गेट खुल्न पुग्यो, ढडक खुल्छ। ला अब पालेले थाहा पाउने भए भनेको त पाले त फुस फुस पो गरिरहेको रहेछ। हे भगवान, पाले त मस्त निद्रामा, पाले दाइ त निद्रामा झुलेका पो रहेछन्। अलि अगाडि बढ्दै जानुभयो, अगाडि पनि अर्का हातमा तरबार बोकेका छन् पाले। यिनलाई चाहिँ के गर्ने भन्दै सोच्दै हुनुहुन्थ्यो, ऊ पनि फुसफुस गर्दै रहेछन्। अब यी फुसफुस गर्दैछन् त ढोका कसले खोलिदिन्छ त भन्दा ढोका घडक्क आफै खुल्दैछ। जति जति अगाडि बढ्दै जानुहुन्छ त्यति ढोका खुल्दै खुल्दै जान्छन्। त्यहाँ समीपमा रहेका पालेहरू झुल्दै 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 जान्छन्। अन्तिममा मुख्य गेट पार गर्नुभयो वसुदेव। जाँदै गर्दा यमुना बढेर आएकी छिन्। यमुना भगवान श्री हरिको चरणको स्पर्श पाएपछि लघुतालाई प्राप्त गरिन्, सानो बनेर बगिन् र यसरी वसुदेवले यमुना नदी पार गर्नुभयो र गोकुल पुग्नुभयो। गोकुलमा जाँदै गर्दा त भदौको महिना, गर्मीको सिजन, सबै गोकुलवासी त बाहिर सुतेका रहेछन्। गर्मी धेरै भएपछि त बाहिर सुत्छन् सज्जन, बाहिर कोही कोही छतमा चौपाया लान्छन्, चारवटा खुट्टा भएको, अनि त्यहाँ बिचमा चाहिँ डोरीले बेरेको हुन्छ क्या सज्जन। बोक्न पनि हलुका, खाट नि त्यस्तो पलाइ सलाई हुँदैन, चारवटा से फन्टी जस्तो चाहिँ वरिपरि हुन्छ, बिचमा चाहिँ डोरी, त्यही बाहिर ल्याएर सुत्यो, त्यही भित्र लगेर सुत्यो, कति सजिलो होला।
बाहिर ल्याए सबै बाहिर सुतिरहेछन्, बर्बाद छ अवस्था त। अब त्यहीँबाट हिँड्नु छ, त्यहीँ सुतिरहेछन्, अब के गर्ने? त्यो समय भगवानको माया शक्तिले यस्तो प्रभाव गरिदिए, पानी छिटाउन पो थाले, छिट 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 आउन थाल्यो पानी। अब त सुतिरहेका सबैजना उठ्यो, अरे बारिस हे गयो भन्न थाल्यो, अरे पानी आयो पानी आयो पानी, भाग है भागिने भन्न थाल्यो। सबै उठे, भित्र घरभित्र बस्यो, सर्लकै बाटो खाली। वसुदेव त्यही बाटो बाटो अगाडि बढ्दै बढ्दै जानु, अगाडि बढ्दै गर्दै गरेका वसुदेव नन्द बाबाका घरमा पुग्नुहुन्छ। अब ढोका के गरी खोल्ने भनेको त नन्द बाबाको घरको ढोका त अघि खुलिसकेको छ। अवस्था के भयो? नन्द बाबा रातिको समयमा साना बालक जन्मिएको देख्नु भएछ। अनि यति राम्रो सपना देखेको, राम्रो सपना देखियो भने सज्जन फेरि सुत्नु हुँदैन भन्छन् नि त। राम्रो सपना छ, शुभ सपना छ भने नसुत्नु अरे क्या सज्जन, त्यो सपना सत्य बनाउनका लागि। अब कहिलेकाहीँ फेरि 10 बजे नै सपना देख्नु होला र फेरि रातभरि जागरण होला नि, फेरि बोल्यो राधे राधे, नसुतेपछि त रातभरि जागरण बस्नु पर्यो। बिहानको समयमा देखेका सपना, शुभप्रद सपना, राम्रा सपना, यिनका लागि सपना देखिसकेपछि उठ्नु, वन्दन गर्नु यी आदि उत्तम हुन्छन् भनेर बताइयो। यसैले नन्द बाबा बिहान देखेको सपनालाई साक्षात होस् भन्ने हिसाबले सपना देख्ने बित्तिकै सुत्नु भएन, जानुभयो यमुनातिर गएर नुहाइ धुवाइ गर्न थाल्नु भएछ। त्यसै कारणले गर्दा ढोका खुल्ला थिए। वसुदेवजी ढोकाबाट भित्र पस्नुभयो, लगेका बाल मुकुन्दलाई यसो हेर्नुभयो, कहाँ सुताउने भन्दा त्यहीँ सुतिरहेकी यशोदाको छेउमा लगेर सुताइदिनुभयो। प्रसव पीडा भएका कारणले गर्दा यशोदा थकित हुनुहुँदो रहेछ। यशोदाबाट जन्मेकी एउटी कन्या थिइन्, ती कन्यालाई देख्नुभयो, ती बालक त्यहाँ सुताइदिनुभयो, कन्यालाई झुरुक्क उठाएर लिएर हिँड्नुभयो, कसैलाई केही थाहा भएन सज्जन। वसुदेवले आफ्नो शिरमा तिनी कन्यालाई लिएर आउनुभयो, फेरि पूर्ववत कंसकै दरबारमा आइपुग्नुभयो, कंसको कारागारमा पुग्नुभयो। जति भित्र पस्दै गयो त्यति ढोका लाग्दै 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 जान्छन् सज्जन, किनकि यो सबै मायाले चलाएको त्यो ढोका खोल्न के आपत भएर। संसार मायाले चलाएको छ, एउटा ढोका खोल्न आपत हुन्छ र मायालाई केही छैन सज्जन। सबै मायाले चलेको संसार, त्यो ढोका मायाले नै खुले, मायाको शक्तिले नै लागे, जसलाई योग माया भनियो सज्जन। यसरी वसुदेवले लिएर आउँदै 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 गर्दा देवकी भएकै ठाउँमा आइपुग्नुभयो। देवकीका छेउमा लगेर ती कन्या राखिदिनुभयो। राख्ने बित्तिकै वसुदेवका हातमा हतकडी लाग्यो, गोडामा लेकली लाग्यो, पूर्ववत जस्तो अगाडि थियो त्यस्तै नै भयो। राख्ने देवकीले हातमा लिने बित्तिकै ती कन्या त रुन पो लागि, उहाँ रुन थाले, लु बर्बाद। अब कन्या रोएको सुन्ने बित्तिकै छेउमा उभिरहेका पालेको निन्द्रा खुल्यो, अरे हेम भन्न थाले, कंसको काल जन्मियो काल भन्न थाले। भन्दाखेरि कंसको काल जन्मियो भन्छ नि, कहाँबाट भन्छ कंसको काल जन्मियो भन्न थाले। एउटाले भन्छ, अर्कोले भन्छ, सबै जराक जुरुक उठेका छन्। निन्द्राको सुरमा अलि थाहा पनि पाउँदैन नि त, होइन? विचार गर्नु होला, निन्द्राको सुरमा अलिकति कोही कराइदियो भने उठेर कालिन थाल्यो। उनीहरू मस्त निदाएका थिए पाले। जब सुने कंसको काल भयो त उनीहरू काल भयो काल भयो काल भयो, काल जन्मियो काल जन्मियो भन्न थाले। कंस उता केस खुल्ला बनाएर मस्त सुतेका थिए। त्यतिकैमा काल जन्मियो भन्ने बित्तिकै कंस त जराक जुरुक उठेर, मेरो काल कहाँ जन्मियो मेरो काल भन्दै तरबार हातमा बोकेर कुदेर आयो देवकी भएका ठाउँमा। देवकीका काखमा रहेका तिनी बालिकालाई हात घिसार्न लागे। देवकीले भनिन्, दाजु यसो त नगर्नुहोस् न, अन्याय नगर्नुहोस् न, सबैलाई मार्नुभयो मैले दिएँ, कमसेकम यी त कन्या हुन्, यिनलाई त छोडिदिनु। रुनुभयो। कंसले के सुन्थे र सज्जन? दुष्टले सज्जनका कुरा कहिले सुन्दैन। कंसले सुनेन। देवकीका काखमा भएकी ती कन्यालाई छिनेर गोडामा पक्रेर हातमा लिएर भुइँमा पछार्न खोजे, तर कंसले कहाँ पछार्न सक्थे, किनकि यी त साक्षात योग माया थिइन्। यी त आकाशमा उडेर गइन्। आकाशमा उड्ने बित्तिकै भन्ने कंसलाई, ए दुष्ट, मलाई के मार्छस्, तँलाई मार्नेवाला जन्मिसकेको छ। वृथा मेरा बुवाआमालाई दुःख नदे, यी निरपराधलाई दुःख नदे, तँलाई जसले मार्छ त्यो जन्मिसके। देवीलाई पूजा गरे, तिमीले मलाई बताइदियौ ठिक छ भने आफ्नो छेउमा स्थापित गरे। यसै कारणले आज पनि कंसले पूजा गरेकी देवीलाई कंकाली देवी भनेर त्यहाँ पूजा हुन्छ सज्जन। त्यो स्थानमा कंसको दरबार नजिकै देवीको मन्दिर छ। यी आदि चर्चाहरू रहे। पश्चात कंसले देवकी र वसुदेवलाई जेलबाट निकालिदिए सज्जन। क्षमा याचना गरे, किनकि मलाई मार्ने जन्मिसकेको छ भने यिनलाई किन थुन्ने। बहिनीलाई गएर हात जोडे, मैले अपराध गरेँ बहिनी, माफ गरिदियो, म तिम्रै दाइ हुँ भनेर उहाँ रुन थाले कंस। हेर्नुहोस् त सज्जन, यसैले आँसु झार्दैमा व्यक्ति निरपराध हुँदैन है। कहिलेकाहीँ यसो आँसु झार्दैन बित्तिकै ए बिचरा साह्रै सोझो रहेछ, दुःख पाएछ भन्छौँ हामी, तर उसकै गल्ती पनि हुनसक्छ। कंस हेर्नु यहाँ भारी आँसु झारेछन्। कंसको आँसु गन्ने हो भने 1 किलो पुग्थ्यो होला। राम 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 राम, उहाँ रुन्छन्, मलाई क्षमा होइन भन्छ। दुष्टको कल्याण होस् भन्ने भावनाले वसुदेव र देवकीले क्षमा याचना गरिदिनु भयो। यसरी सज्जन, यता कंसको यी चरित्रहरू भए, उता नन्द बाबा यमुनामा नुहाउँदै नुहाउँदै जानुभयो। तत्पश्चात सो खबर नन्द बाबालाई आफ्नै बुइनीले प्रदान गर्नुभयो। यो सुन्ने बित्तिकै नन्द बाबा प्रफुल्ल चित्त बनाएर दौडेर आउनुभयो बालमुकुन्दको दर्शन गर्नका लागि। सम्पूर्ण ब्रजवासीहरूलाई उद्घोष गर्नुभयो, सम्पूर्ण ब्रजवासीहरूलाई भनिदिनु, आफ्ना सैनिकहरू, आफ्ना सिपाहीहरू सबैलाई आदेश दिनुभयो, सबैलाई भनिदिनु नन्द बाबाले भोलि बिहानै उत्सव गर्दै हुनुहुन्छ, जुन उत्सवको नाम नन्द उत्सव रहनेछ। जो जस्तो अवस्थामा जहाँ छन् सबैजना एकत्रित भएर आउनु, सुसज्जित बनेर आउनु, अनेक प्रकारका आभूषणहरू धारण गरेर आउनु। भोलि नन्द बाबाले लुटाउनु हुनेछ, यसैले लुट्नका लागि तयार बनेर आउनु भन्ने उद्घोष सबैतिर फैलियो। नभन्दै यो उद्घोष सुन्ने बित्तिकै उता गोपिनीहरू सजिन लागे सज्जन। गोपिनीहरूले दिव्य आभूषण लगाउन लागे। गोपालहरू जति पनि थिए सबैले आभूषण लगाउन थाले, मुकुट धारण गर्न लागे, अनेक प्रकारका आभूषणबाट सुसज्जित हुन लागे। र यसरी धीरे धीरे अब गोपिनीहरू आउँदैछन्। नन्द बाबा पनि सुसज्जित बनेर बाल मुकुन्दलाई लिएर आउँदै हुनुहुन्छ। अब नन्द उत्सव चल्नेवाला छ सज्जन। सबै सावधान भएर सजग भएर हामी नन्द उत्सव गर्नेछौँ। नन्द उत्सव गर्दै गर्दा नन्द बाबाले लुटाएका वस्तुहरू हामी आनन्दित भएर लुट्नेछौँ, तर त्यो समय हामीले लगाएका गरगहना पनि ध्यान गर्नुहोला। हामीले लगाएका गरगहनाहरू तलमाथि हुन सक्छन्, त्यो अप्रिय घटना हामी माझ नघटोस्। हामी साथमा रहेका रकमहरू होलान्, मोबाइलहरू होलान्, हाम्रा साना नानीहरू, वृद्ध आमा बुवाहरू हुनुहुन्छ, सबैको ध्यान गर्दै सबैलाई सजगता अपनाउँदै हामी नन्द उत्सव मनाउनेछौँ, लुट्नेछौँ, लुटाउनेछौँ, भरपुर आनन्दलाई प्राप्त गर्नेछौँ। अबको प्रस्तुति हामी देवलीला झाँकीका साथसाथ नन्द उत्सवको महाउत्सवलाई सरिक हुँदै यो भरपुर आनन्दलाई बढाउनेछौँ। मैले भक्तवत्सल भगवानको
जय जय। स्वागतम कृष्ण
सबैजना बस्नुहोला, कोही नउठ्नुहोला।
शरणागतम कृष्ण। स्वागतम कृष्ण शरणागतम कृष्ण। स्वागतम सुस्वागतम स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम कृष्ण शरणागतम कृष्ण। स्वागतम सुस्वागतम स्वागतम सुस्वागतम शरणागतम कृष्ण हो। स्वागतम कृष्ण शरणागतम कृष्ण हो। स्वागतम कृष्ण शरणागतम कृष्ण।
सबैजनाले धैर्य भएर आफ्नो स्थानमा उभिनुहुनेछ अथवा बस्नुहुनेछ। म यहाँबाट जे भन्ने छु हजुरहरूले त्यो कुरालाई अवश्य मान्नुहुन्छ नि होइन? खोइ कोही पनि बोल्नु भएन, मान्नुहुन्छ कि मान्नुहुन्न? ल त्यसो भने अब हामी मुख्य कर्ता दुईजना आउनुहोस् त। भगवानलाई पहिले यो सामग्रीहरू अर्पण गर्नुहोला, गुरुदेवले मन्त्र भनिदिनु हुनेछ। भोग लगाउन पहिले। मखान मिश्री कोसित छ, अगाडि आउनु त। मखान मिश्री भएको व्यक्ति ल अगाडि गएर भगवानलाई अर्पण गर्नुहोला। आफ्नो ठाउँमा उभिनु होला, भिड कोही पनि नगर्नु होला। हामी सबैलाई पालो दिनेछौँ है।
समवर्ततापभ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकात् अकल्पयन् त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। रम्भाफलं घृतं क्षीरं गोधूमस्य च चूर्णकं जातिपत्रलवङ्गैला शर्करा गुडमिश्रितं सपापं सर्वभक्षाणि चैकीकृत्य निवेदितं मया श्रद्धावता देव गृहाण जगदीश्वर।
ल त्यो चन्दनको टीका लिएर यता आउनुहोला। जसले माला बोक्नु भएको छ भगवानको अगाडि आउनुहोस्। दुईजना माला बोक्ने अगाडि आउनुहोस्, एकजनाले भगवानलाई उहाँ लक्ष्मीनारायणलाई माला लगाइदिनु होला। भएर जानुहोस्, लक्ष्मीनारायणलाई एउटा माला झिकेर लगाइदिनुहोस् त। अब यता आउनुहोला दुईजना माला बोक्ने व्यक्ति, अनि टीका लिएर मुख्य कर्ता आउनुहोस् यता। चन्दनको टीका लिएर मुख्य कर्ता यता आउनुहोस् चन्दन लिएर। त्यो होइन, हामीले ल्याएका छौँ, हामीले ल्याएको चन्दन यता छ यहाँ माथि हो। अनि हजुरहरूले हामीले लु मखान मिश्रितको चक्लेट फ्याँक्नु नभन्नुन्जेली हजुरहरू साइडमा उभिनु होला, कसैले पनि फ्याँक्न पाउनुहुने छैन। कोला भयो अनि मखान मिश्री भयो, चन्दन टीका भयो, हामी हजुरहरूको निधारमा ल्याउनेछौँ। कसैले अबिर बोकेर अबिर उडाउने चलन छ, यसलाई बन्द गरिदिनु होला। अबिर पनि कसैले नउडाउनु होला, किनकि आँखामा पर्यो भने हामी बिमारी हुन सक्छौँ। त्यसैले हजुरहरू धैर्य भएर, अनि कसैले डलर पैसा बोक्नु भएको छ भने डलर पैसा पनि अवश्यमै नफ्याँक्नु होला, एकले अर्कालाई हातमा दिनु होला प्रसादी स्वरूप भन्दै अब कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। गुरुदेव चन्दन टीका लगाउन थाल्यौँ हामी। टीका लगाइदिनुहोस् कृष्णलाई दुई पटक।
वर्धते आयु पवित्रं पापनाशनम् आपदा हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करीषणीम् ईश्वरीं सर्वभूतानां तामिहोपह्वये श्रियं। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यतां। चन्दनम् अनुलेपयामि भगवन् श्री।
ल अब हाम्रा कलाकार मित्रज्यूले के भनेर सुरु गर्नुहुनेछ, हामी यो माइकको ध्वनि कलाकार मित्रज्यूहरूलाई समर्पण गर्नेछौँ। अब हजुरको पालो।
ल म यहाँबाट भन्छु, हजुरहरूले माताजीहरूले बधाई हो दिनुहोला, यशोदा मातालाई, पिताहरूले पनि दिनुहोला, सबैलाई यहाँबाट म भन्छु बधाई हो भन्नु है। यशोदा माता बधाई हो,
बधाई हो, बधाई हो।
नन्द बाबा बधाई हो,
बधाई हो, बधाई हो।
खै त हजुरहरू यत्रो हुनुहुन्छ, बडो प्रेम भावले है त। नन्द बाबा बधाई हो,
बधाई हो, बधाई हो।
यशोदा माता बधाई हो,
बधाई हो, बधाई हो।
ल नाचौँ है त अब। आनन्द घर आनन्द भयो जय कन्हैया लाल की। ब्रजमानन्द भयो जय यशोदा लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की हो, जय यशोदा लाल की। ब्रजमानन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोड़ा दिए और दिए पाल के, हाथी दिए घोड़ा दिए और दिए पाल के। जय
की, ब्रजमानन्द भयो जय कन्हैया लाल की। ब्रजमानन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जय हो। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, ब्रजमानन्द भयो
जय कन्हैया लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
जय कन्हैया लाल की, जय यशोदा लाल की।
ब्रजमानन्द भयो जय कन्हैया लाल की, जय यशोदा लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की। बोले कृष्ण कन्हैया लाल की। आउनु सब। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। जान दिँदैनौँ तिमीलाई, जान दिँदैनौँ, जान दिँदैनौँ तिमीलाई, जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा आयो भने मखान दिनेछौँ, हाम्रो घरमा आयो भने मखान दिनेछौँ। नखाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। नखाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ तिमीलाई, जान दिँदैनौँ, जान दिँदैनौँ तिमीलाई, जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। कृष्ण कन्हैया लाल की। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। जान दिँदैनौँ तिमीलाई, जान दिँदैनौँ, जान दिँदैनौँ तिमीलाई, जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ, तिमीलाई जान
पूजा गर्नु। ओम इदगुं हवे प्रजानां मे अस्तु दशवेनगुं सर्वगणगुं षष्ठै आत्मशनि प्रजाशनि पशुशनि लोकशन्य भयशनि अग्निः प्रजां बहुलं मे करोत्वन्नं मयोरेतु सुदाता। उठाउनु होला।
ॐ जय श्री कृष्ण हरे प्रभु जय श्री कृष्ण हरे। प्रभुको नाम जपी जपी कति भव पार तरे। ॐ जय श्री कृष्ण हरे। दीप मनोहर मनको प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती।
आयो आयो।
भाव समो।
अब यस यति भन्दै बाई बाई, जय श्री राधे।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। शान्तिमा पूजित द्रव्येभ्यो देवीदेवेभ्यो नमो नमः।
कमेन्टमा चाहिँ जय श्री राधे लेखिदिनु होला।